6271वटा रुख कटानको अनुमति नदिँदा मदन भण्डारी राजमार्ग निर्माणमा प्रभाव। वन विभागबाट रुख कटान अनुमति प्राप्त नहुँदा मदन भण्डारी राजमार्गको सडक र पुल निर्माण प्रभावित भएको छ। राजमार्गको पूर्वी सडक खण्ड अन्तर्गत झापाको बाहुनडाँगीबाट सुनसरीको धरानसम्म 95.8 किलोमिटर सडक हाल निर्माणाधीन छ। सो खण्डमा 37वटा पुल छन्। वन विभागबाट रुख कटान अनुमति नआउँदा मुख्य सडक र पुलको पहुँच मार्ग निर्माणमा विलम्ब भइरहेको मदन भण्डारी राजमार्गको आयोजना कार्यालय दमकका सूचना अधिकारी सुभाष कुमार दत्तले जानकारी दिनुभयो। उहाँका अनुसार झापा, इलाम, मोरङ र सुनसरी जिल्लाको 24.54 किलोमिटर राजमार्ग वन क्षेत्रमा पर्दछ। वनको 51 हेक्टर जग्गामा 13,834वटा रुख कटान गर्नुपर्ने भएकोले भोगाधिकार र रुख कटानका लागि आयोजना कार्यालयले मन्त्री परिषद र वन विभागसँग अनुमति मागेको थियो। मन्त्री परिषदले गत मङ्सिर 6 गते मोरङको 21 हेक्टर र सुनसरीको 14 हेक्टर गरी कुल 35 हेक्टर वन क्षेत्रको जग्गाको भोगाधिकार राजमार्गका लागि दिने निर्णय गरिसकेको छ। झापाको 10 हेक्टर र इलामको 6 हेक्टर वन क्षेत्रको भोगाधिकार र त्यहाँ रहेका 6271वटा रुख कटानको अनुमति अझैसम्म प्राप्त भइ नसकेकोले काममा प्रभावित भइरहेको छ।